नेपालको जनगणना 2078 को अन्तिम नतिजा सार्वजनिक। नेपालको जनसङ्ख्या 2,91,64,578 पुग्यो। नेपालको साक्षरता दर 76% पुग्यो। महिलाको साक्षरता दर पुरुषको भन्दा 142% कम। नेपालमा 73.2% सर्वसाधारणको पहुँचमा मोबाइल फोन। 21,90,592 जना नेपाली विदेशमा, देशभर करिब 4.75 लाख घर खाली, पहाडमा सबैभन्दा धेरै। तथ्याङ्कको गुणस्तर अभिवृद्धि गर्न जरुरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बसन्त कुँवर बने प्रहरीको नयाँ आइजिपी। नवनियुक्त आइजिपी कुँवरले भेटे प्रधानमन्त्री प्रचण्डलाई। 11 वर्षीय छात्रामाथि बलात्कार गरेको आरोपमा लागेका शिक्षक पक्राउ, घटना मिलाउन परिवारलाई दबाब। अब सुन्न र सहन सक्ने शक्ति छैन, कि सफाई देऊ कि सजाय भन्दै कुञ्जना घिमिरे सुन्तलीको धारणा। गगन थापा साई शिक्षा निकेतन विद्यालयको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डलाई कसैले हटाइदिने हुन् कि भन्दै डर रहेको गगन थापाको भनाई। कोशी नामाकरणबारे ओलीले भने नियोजित रूपमा अशान्ति मच्याउने प्रयास भयो, कोशी सरकार जोगाउँछौँ। एमाले अध्यक्ष ओलीको कटाक्ष, सरकारलाई सुझाव दिनु भैँसीलाई बिन बजाए जस्तै हो। सत्तारूढ गठबन्धन मन्त्रालय बाँडफाँड गर्न नसक्ने अवस्थामा पुगेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको दावी। अमिक शेरचन भन्छन्, राजासँग भद्र सहमति भएको छैन, भारतीयको सुझावमा आएको पत्र अस्वीकार गर्यौं। नेकपा ब्यौत्याउने पक्षमा माधव कुमार नेपाल। ओलीलाई सोधे पार्टी एकताका लागि तयार हो? कोर्स चेन्ज गरेर राष्ट्रपति बन्न सक्थ्यौं, तर धोकेबाज बन्न चाहिन भन्दै माधव कुमार नेपालको भनाई। दारी पाल्दैमा जोगी हुँदैन, ऊ भोगी हो भन्दै पारस शाहलाई माधव नेपालको कटाक्ष। पोखरा र भैरहवामा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल अहिले नै बनाउनु पर्ने थिएन भन्दै माधव कुमार नेपालको भनाई। राप्रपा सरकारमै हुँदा शहीदको सूची ल्याएर प्रचण्डले अपमान गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। फरक क्षमता भएका व्यक्तिहरूलाई पनि स्वास्थ्य सामग्रीहरू स्वास्थ्य बिमामा समेटिनुपर्ने डाक्टर तोसीमा कार्कीको भनाई। प्रधानमन्त्री दाहाल केही गरौँ भन्ने इच्छा शक्तिका साथ काम गरिरहनु भएको छ भन्दै प्रभु शाहको भनाई। सङ्कल्प प्रस्ताव कार्यान्वयनको अवस्थाको अनुगमन गर्न उपसमिति गठन। डाक्टर पंकज चौधरीलाई 3 लाख धरोटीमा छाड्न उच्च अदालतको आदेश। अब चितवनबाट लाइसेन्स लिन सकिने। भारतीय जङ्गलमा बाघको आक्रमणबाट कञ्चनपुरकी महिलाको मृत्यु। चिनिया पर्यटकको नेपाल बसाई लम्ब्याउन र मजबुत पर्यटन नीति ल्याउन व्यवसायीहरूको माग। सुनको मूल्यले उच्च रेकर्ड नजिक, कतिमा भइरहेको छ कारोबार, यसको बारेमा पुरै जानकारी। बैंकको ब्याज दर मूल्य वृद्धि दरभन्दा माथि हुनुपर्ने पूर्व मुख्य सचिव पौडेलको भनाई। सरकार र राष्ट्र बैंकले व्यावसायिक गतिविधि चलायमान हुने नीतिगत व्यवस्था गरे अर्थतन्त्रमा सुधार हुने नेपाल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालको भनाई। चलचित्र जारीको ट्रेलर सार्वजनिक। अर्थले बजेट रोक्दा नवौं खेलकुदका स्वर्ण विजेताले अझै पाएनन् पुरस्कार। भारतीय कङ्ग्रेस पार्टीका नेता राहुल गान्धीको सांसद पद खारेज। फ्रान्समा सरकारी योजना विरुद्धको आन्दोलनले उग्र रूप लिँदै नेपाल फिफा महिला वरीयतामा सुधार। एपीएफले लगातार दोस्रो जित निकाल्दा कोशी प्रदेशको सुखद सुरुवात। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कलेजोमा लाग्ने रोग हेपाटिक इन्सेफालोप्याथी भन्ने के हो र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल चैतको 11 गते शनिबार, इस्वी सम्वत सन् 2023 मार्च 25 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेपालको जनगणना 2078 को अन्तिम नतिजा सार्वजनिक भएको प्रसङ्गबाट। नेपालको 12औं राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा 12औं राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक गरिएको हो। नेपालको कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ, जसमा पुरुष 1,42,53,551 रहेका छन् भने महिला 1,49,11,027 रहेका छन्। नेपालमा पुरुषभन्दा महिलाको जनसङ्ख्या करिब 6,50,000 बढी छ। यसपटक बागमती र मधेस प्रदेशमा करिब 21% जनसङ्ख्याको बसोबास छ, जसमा कर्णाली प्रदेशमा सबैभन्दा कम रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको 12औं राष्ट्रिय जनगणना 2078 को नतिजा सार्वजनिक गर्नुभएको हो। भक्तपुरमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको देखिएको छ भने रामेछापमा सबैभन्दा कम जनसङ्ख्या वृद्धि भएको जनाइएको छ। नेपालको साक्षरता दर 10 वर्षमा 10.4%ले वृद्धि भएको छ। केन्द्रीय तथ्याङ्क विभागले शुक्रबार सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालको साक्षरता दर 76.3% पुगेको हो। पछिल्लो 10 वर्षमा पुरुषको साक्षरता दर 83.6% र महिलाको 69.4% पुगेको तथ्याङ्क विभागले जनाएको छ। 2068 को जनगणना अनुसार कुल साक्षरता दर 65.9% थियो, जसमा पुरुषको 75.1 र महिलाको साक्षरता दर 57.4% थियो। तथ्याङ्क विभागका उपप्रमुख डाक्टर हेमराज रेग्मीले जनगणना 2078 का अनुसार नेपालमा पुरुषको भन्दा महिलाको साक्षरता दर 14.2% रहेको बताउनु भएको छ। रेग्मीका अनुसार नेपालमा 21,90,000 भन्दा बढी नेपाली विदेशमा बसोबास गर्ने गरेका छन्। उहाँले 15,55,961 परिवारबाट 21,90,592 जना विदेशमा बसोबास गर्ने गरेको बताउनुभयो। यो संख्या 2068 को राष्ट्रिय जनगणना भन्दा 2,69,098 जनाले बढी हो। 2068 को जनगणनामा 19,21,494 जना परिवारमा अनुपस्थित रही विदेशमा बसोबास गरेको पाइएको थियो। जनगणना 2078मा 17,79,675 जना पुरुष 82.2% र 3,90,917 17.8% महिला विदेशमा रहेको प्रतिवेदनमा उल्लेख छ। रेग्मीले जनगणनामा सधैँका लागि देश छोडेर गएका व्यक्तिहरूको गणना नगरिएको बताउनुभयो। त्यस्तै परिवारका सबै सदस्य विदेशमा रहेकाहरूको पनि गणना गरिएको छैन। रेग्मीले उमेर समूह अनुसार 15 देखि 19 वर्षको उमेर समूहमा कुल जनसङ्ख्याको सबैभन्दा बढी प्रभावित रहेको बताउनु भएको छ। 2068 को जनगणनामा भने 10 देखि 14 वर्षको बीचको उमेर समूहको रहेको जनाइएको छ। नेपालमा 73.2% सर्वसाधारणको पहुँचमा मोबाइल फोन पुगेको छ। शुक्रबार सार्वजनिक राष्ट्रिय जनगणना 2078 को पूर्ण प्रतिवेदनका अनुसार नेपालमा 73.2% सर्वसाधारणले मोबाइल फोन बोक्छन्। तीमध्ये कोशी प्रदेशमा 72.6%, मधेस प्रदेशमा 74.8%, बागमती प्रदेशमा 68.2%, गण्डकी प्रदेशमा 71.1%, लुम्बिनी प्रदेशमा 74.6%, कर्णाली प्रदेशमा 82.2% र सुदूरपश्चिम प्रदेशमा 79.1% जनताको हातमा मोबाइल फोन रहेको पाइएको छ। त्यस्तै नेपालमा बसोबास गर्ने 73% जनताले स्मार्ट मोबाइल फोन चलाउने गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। जसमध्ये कोशी प्रदेशमा 74.2%, मधेस प्रदेशमा 66.9%, बागमती प्रदेशमा 80%, गण्डकी प्रदेशमा 77.8%, लुम्बिनी प्रदेशमा 75.5%, कर्णाली प्रदेशमा 58.4% र सुदूरपश्चिम प्रदेशमा 62.67% जनाको हातमा स्मार्टफोनको पहुँच रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदनमा उल्लेख गरिएको छ। 21,90,000 भन्दा बढी नेपाली विदेशमा बसोबास गर्ने गरेको पाइएको छ। राष्ट्रिय जनगणना 2078 को पूर्ण प्रतिवेदनका अनुसार 15,55,961 परिवारबाट 21,90,592 जना अक्सर विदेशमा बस्ने गरेको पाइएको छ। यो गत 2068 को राष्ट्रिय जनगणना भन्दा 2,69,098 जनाले बढी हो। 2068 को जनगणनामा 19,21,494 जना व्यक्ति परिवारमा अनुपस्थित रही विदेशमा अक्सर बसोबास गरेको पाइएको थियो। जनगणना 2078मा 17,79,675 जना पुरुष 82.2% र 3,90,917 अर्थात् 17.8% महिला विदेशमा रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैबीच नेपालमा देशभर करिब 4.75 लाख घर खाली अवस्थामा रहेको पाइएको छ। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालमा 75,52,066 घरमध्ये 4,72,516 6.3% घर खाली देखिएका छन्। जनगणनाको विवरण अनुसार खाली घरमध्ये पहाडमा आधाभन्दा धेरै देखिएका छन्। पहाडी क्षेत्रमा 2,60,916 55.2% घर खाली छन्। त्यस्तै हिमालमा 59,942 11.7% र घर खाली रहेका छन् भने तराईमा 1,51,658 अर्थात् 4.1% घर खाली रहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तथ्याङ्कको गुणस्तर अभिवृद्धि गरी नियमित रूपमा तथ्याङ्कको आपूर्ति हुने व्यवस्था मिलाउन जरुरी रहेको बताउनुभयो। राष्ट्रिय जनगणना 2078 को औपचारिक घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सङ्घ, प्रदेश र स्थानीय तहमा उत्पादन हुने सबै विषयका तथ्याङ्कको गुणस्तर अभिवृद्धि गरी नियमित रूपमा तथ्याङ्कको आपूर्ति हुने व्यवस्था गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले सरकारले तथ्याङ्क प्रणालीको सुदृढीकरण तथा एकीकृत तथ्याङ्क पद्धतिको निर्माण गर्ने उद्देश्यले हालै जारी गरिएको तथ्याङ्क ऐन 2079 को कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
प्रधानमन्त्री दाहालले जनगणनाबाट उपलब्ध तथ्याङ्कले सुशासनको अभिवृद्धि, दिगो विकास लक्ष्य तथा जनसङ्ख्या विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनहरूमा नेपालले गरेका प्रतिबद्धता लगायत अन्य राष्ट्रिय विकासका लक्ष्यहरूको अनुगमन तथा मूल्याङ्कन र विद्यमान सूचकहरूको प्रगति मापनमा सहयोग पुर्याउने बताउनु भएको छ। सरकारले बसन्त कुँवरलाई प्रहरी महानिरीक्षक आइजिपीमा नियुक्त गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको बैठकले एआइजी कुँवरलाई आइजिपीमा बढुवा गरेको हो। कुँवरसहित 5 जना आइजिपी बन्ने होडमा रहेका थिए। 2 दिन अघि मात्र उनीहरूले एआइजीको फुली लगाएका हुन्। कुँवरले 2081 चैतसम्म नेपाल प्रहरीको आइजिपीको पद सम्हाल्नुहुनेछ। अहिलेका आइजिपी धीरज प्रताप सिंहले 30 वर्ष सेवा अवधिका कारण शुक्रबार राति 12 बजेदेखि अनिवार्य अवकाश पाउनु भएको छ। उहाँसहित 9 जना उच्च प्रहरी अधिकारीले एकैसाथ अवकाश पाउन लागेका छन्। सिंह गत वैशाखको तेस्रो साता आइजिपी बन्नुभएको हो। एसएसबीबाट डिआइजी बढुवा हुने क्रममा छलाङ मार्नुभएका कुँवर नेपाली कङ्ग्रेस निकट मानिनुहुन्छ। उहाँ गत असारमा एसएसबीबाट पहिलो नम्बरमा डिआइजीमा बढुवा हुनुभएको थियो। यसैबीच प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंहले बसन्त कुँवरलाई लिएर सिंहदरबार पुग्नु भएको छ। सरकारले कुँवरलाई आइजिपीमा नियुक्त गरी लगत्तै लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उहाँ सिंहदरबार पुगेको बताइएको छ। 11 वर्षीय छात्रामाथि बलात्कारको आरोप लागेका धनुषाको सबैला नगरपालिका 3 स्थित सनराइज बोर्डिङ स्कुलका शिक्षक जितेन्द्र यादव पक्राउ परेका छन्। घटना लगत्तै फरार भएका उनी शुक्रबार पक्राउ परेका हुन्। मंगलबार स्कुल पढ्न गएको कक्षा 2 मा अध्ययनरत स्थानीय छात्रालाई शौचालयमा थुनेर बलात्कार गरेको आरोप यादवमाथि लागेको छ। घटना लगत्तै उनी फरार भएका थिए भने विद्यालयका प्रिन्सिपललाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले आरोपी यादवमाथि जबरजस्ती गर्ने मुद्दा चलाएको छ, तर प्रिन्सिपललाई कारवाही गर्न चाहेको छैन। यता जितेन्द्रका बुबा सिटहु यादवले पीडितकी आमालाई लेनदेन गरी घटना मिलाउन दबाब दिन थालेका छन्। उनले जितेन्द्र बलात्कारका आरोपी शिक्षककी श्रीमतीले तथानाम गाली गरेको पनि सुनाएका छन्। यसैबीच घटनापछि शिक्षकलाई स्कुल सञ्चालक तथा प्रिन्सिपल हरि श्रेष्ठले भगाएको आरोप छ। त्यसपछि उनी स्वयं पीडितको घर पुगेर बालिकालाई कुटपिट गरेका छन्। छात्राकी आमाले भनेकी छिन्, घटनापछि छोरी रुँदै घर आएकी थिइन्। लगत्तै हरि सर आउनुभयो र थप्पड हान्दै आइन्दा स्कुल नपठाउनु भन्नुभयो। छोरीलाई किन कुट्नुभयो भनेर सोद्धा समेत केही नबोलेर हिँडेको बताइएको छ। पीडित छात्राको बुबा वैदेशिक रोजगारीको क्रममा खाडी मुलुकमा रहेका छन्। दुई दाजुभाइ र आमासँग उनी घरमा बसेकी थिइन्। प्रिन्सिपलले कुट्दै दिएको धम्कीका कारण उनी 2 दिनदेखि स्कुल पढ्न नगएको नेपाल प्रेसले यो समाचार लेखेको छ। अलपत्र रहेको चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशालालाई लिएर सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली तनावमा रहेका छन्। धुर्मुसले एउटा भिडियो सन्देश मार्फत निर्माणको जिम्मा लिन सरकारलाई अनुरोध गरेको केही दिनमै सुन्तलीले आफू मानसिक यातनाले विक्षिप्त बनाएको बताएका छन्। आफूले आफ्नो इनबक्समा नग्न तस्बिरहरू आउन थालेको भन्दै सुन्तलीले सुन्नै नसकिने शब्दका गाली गलौजले आफूलाई मानसिक यातना भएको गुनासो गरेकी छन्। अब सुन्न र सहन सक्ने शक्ति छैन ममा, कि मलाई सफाई देऊ कि सजाए, तर जे गर्छौ छिटो गर। आफूलाई तुच्छ गालीको वर्षा भइरहेको भन्दै कुञ्जनाले राज्यसँग मन दुखेको टिप्पणी गरेकी छिन्। उनले लेखेकी छिन्, अबको हरेक वार्ता खुलेआम रङ्गशालाको मैदानमा गरियोस्, न कि बन्द कोठामा। मलाई मेरो इनबक्समा नग्न तस्बिरहरू पठाउन सुरु भएको छ। विभिन्न तुच्छ गालीको वर्षा भइरहेको छ। म पनि मान्छे हुँ, धेरै मन दुखेको छ राज्य र राष्ट्रसँग, उहाँको भनाइ छ। सुन्तलीको यो मर्मस्पर्शी पोस्टमा फ्यान र साथीभाइहरूले पनि चिन्ता नलिन र साहस बटुल्न सल्लाह दिएका छन्। अभिनेता तथा हास्य कलाकार मनोज गजुरेलले बलियो हुन सुझाव दिएका छन्। रङ्गशाला बनाउँदा धुर्मुसलाई 18 करोडभन्दा बढी ऋण लागेको छ। सहयोग कबुल गरेकाहरूले पनि अहिले आएर व्यवस्था गरेपछि धुर्मुस चिन्तामा छन्। रङ्गशाला निर्माणमा धुर्मुस सुन्तलीले अनियमितता गरेको भन्दै कतिपयले विरोध पनि गरिरहेका छन्। फिल्म सेन्टिभाइरस रिलिज भएपछि यो जोडी रङ्गशाला निर्माणतर्फ लागेको थियो। त्यसपछि उनीहरू अभिनयबाट टाढिएका थिए। केही महिना अघि कुरा गर्दै धुर्मुसले रङ्गशालाको विवाद साम्य भएपछि आफू फिल्म र अभिनयमा फर्कने पनि बताएका थिए। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आफ्नो पद गुम्ला कि भन्ने डर रहेको टिप्पणी गर्नुभएको छ। मान्छेलाई बढी पाउने इच्छा हुने भन्दै उहाँले प्रधानमन्त्री दाहालमा पनि पद गुम्ला कि भन्ने डर रहेको बताउनुभयो। शुक्रबार साई शिक्षा निकेतन माध्यमिक विद्यालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै महामन्त्री थापाले पूर्व प्रधानमन्त्रीहरूलाई फेरि प्रधानमन्त्री हुन पाइँदैन कि भन्ने चिन्ता उत्तिकै रहेको उल्लेख गर्नुभयो। उहाँले बालबालिकाहरूलाई भने डर दिने गरी शैक्षिक वातावरण बनाउन नहुने उल्लेख गर्नुभएको छ। बालबालिकाहरूलाई अभिभावक र शिक्षक मिलेर मेहनत गर्न सिकाउनु पर्ने, तर एक पटक असफल हुँदैमा खत्तम भयो भन्ने गरी परीक्षाको नाममा डर बोकाउने काम गर्न नहुने उहाँको भनाइ थियो। महामन्त्री थापाले साना साना बालबालिकामा डर पलाउनु भनेको पछि गएर जिन्दगीसँग हार खानु हुने भएकाले उनीहरूलाई प्रोत्साहित हुने गरी शिक्षा दिनुपर्ने बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेश सरकार जोगाउने बताउनु भएको छ। मिसन ग्रासरुट अन्तर्गत झापाको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एमालेलाई एक्लाउनका लागि बाह्य शक्ति पनि लागेको उहाँले बताउनु भएको छ। उहाँले 10 दलीय गठबन्धनलाई लार्भाको संज्ञा दिँदै देश खान लागि परेको बताउनुभयो। एमालेलाई एक्लाउन बाह्य शक्तिहरूले पनि 10वटा टाउको जोडी दिएको उहाँले बताउनुभयो। प्रदेशसभामा 4 भोट बाहेक सबैको सर्वसम्मतिले प्रदेशको नाम कोशी राख्न सफल भएको उहाँको भनाइ छ। एमालेबाटै चोइटिएको कङ्ग्रेसको पछाडि लाग्ने पार्टीले कोशी प्रदेशको विरोध गरेको पनि उहाँले बताउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारलाई सुझाव दिनुको कुनै अर्थ नरहेको बताउनु भएको छ। भैँसीको अगाडि बिन बजाउनु र वर्तमान सरकारलाई सुझाव दिनु उस्तै रहेको उहाँले बताउनुभयो। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी जुत्ता चप्पल मेला अवलोकन गर्न पुग्नुभएका उहाँले सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा सरकारले आफूहरूले दिएको सुझावको मतलब नै नराख्ने जिकिर समेत गर्नुभयो। अध्यक्ष ओलीले नेपालमा जुत्ता चप्पल उद्योगको दिगोपनाका लागि अवैध रूपमा भित्रने जुत्ता चप्पल सरकारले नियन्त्रण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। त्यसैगरी उहाँले नेपाली उद्योग प्रवर्धनका लागि सरकारले कच्चा पदार्थको आयातलाई सहज र सस्तो बनाउनु पर्ने बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सत्तारूढ गठबन्धन मन्त्रालय बाँडफाँड गर्न नसक्ने अवस्थामा पुगेको दावी गर्नुभएको छ। जनकपुरमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले सत्तारूढ गठबन्धनमा अन्तर्विरोधमा फँसेको र यसले मुलुकको कुनै पनि समस्या समाधान गर्न नसक्ने बताउनुभयो। सत्तारूढ गठबन्धनको ध्यान सरकार टिकाउने कुरामा मात्र रहेकाले यसले देश र जनताको समस्या समाधान गर्न नसक्ने उपाध्यक्ष पौडेलको तर्क छ। निवर्तमान उप प्रधानमन्त्री एवं अर्थमन्त्री समेत रहनुभएका उहाँले मुलुकको अर्थतन्त्र धरापमा परेको दोहोर्याउनुभयो। उपाध्यक्ष पौडेलले राजस्वले मुलुकको साधारण खर्च धान्न नसक्ने अवस्था आउँदा पनि सरकार गम्भीर नभएको आरोप समेत लगाउनुभयो। उहाँले एमाले निकट अनेरास्वविलाई विजयी हुनबाट रोक्न सरकारले प्रहरी र प्रशासनको दुरुपयोग गरेको पनि बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख नेताहरूसँग गरेको भेटवार्तापछि 2063 सालमा भएको भनिएको भद्र सहमति चर्चामा आएको छ। जनआन्दोलन उत्कर्षमा पुग्दा तत्कालीन सात दलका शीर्ष नेताहरूसँग आफ्नो 5 बुँदे भद्र सहमति भएको पूर्व राजाले बताउँदै आएका छन्। पूर्व राजा र राप्रपाको बैठकमा सोही भद्र सहमतिलाई कार्यान्वयन गर्दै राज संस्था पुनर्स्थापना गर्नुपर्ने निष्कर्ष निकालिएको थियो। दावी गरिए अनुसार सो भद्र सहमतिमा संसद पुनर्स्थापना गर्ने, जनआन्दोलन स्थगन गर्ने, संवैधानिक राज संस्था कायम राख्ने, कार्यकारी अधिकार मन्त्री परिषदमा रहने र सार्वभौम सत्ता जनतामा रहने 5 बुँदा थिए। यद्यपि राजनैतिक दलहरू भने यस्तो सहमति भएको कुरा स्वीकार गर्दैनन्। 7 दलमध्ये जनमोर्चा नेपालका तत्कालीन अध्यक्ष अमिक शेरचनले राजासँग दलहरूको कुनै सहमति नभएको बताउनुभयो। राजा र भारतको तर्फबाट वैशाख 8 गते एउटा पत्र ड्राफ्ट गरेर दलहरूलाई पठाइएको, तर त्यसलाई आफूहरूले अस्वीकार गरेको उहाँको दावी छ। भारतीयहरूको सुझावको आधारमा नारायण हिटीबाट त्यो खालको पत्र ड्राफ्ट गरेर पठाइएको शेरचनको भनाइ छ। अहिले अनावश्यक कुरा झिकेर भ्रम फैलाउन खोजिएको पनि उहाँले आरोप लगाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले फेरि नेकपा ब्युँत्याउने प्रस्ताव गर्नुभएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर नेकपा ब्युँत्याउन प्रस्ताव गर्नुभयो। पार्टी भूपू सैनिक तथा प्रहरीको बैठकलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग मेरो कुराकानी भयो। मैले उहाँलाई पनि भने हाम्रो पुरानो पार्टी नेकपालाई रिभाइभ गरौँ, एउटै ठाउँमा आउनुहोस्, हिम्मत छ। राष्ट्रपतिको चर्चा चलिरहेका बेला पनि नेकपा ब्युँत्याउन प्रचण्ड सहमत भएपछि ओलीलाई प्रस्ताव राख्दा कुनै चासो नराखेको उहाँले बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई प्रश्न गर्दै भन्नुभयो, अब के चासो राख्न तयार हो त, त्याग गर्न तयार हो त पार्टी एकताका लागि? ल ठिक छ, पार्टी एकताका लागि को कोले के के त्याग गर्नुपर्ने हो तयार हुनु पर्यो। नेकपाले 2/3 बहुमत प्राप्त गर्दा समेत जोगाउन नसकेको उहाँले बताउनुभयो। यसैबीच नेपालले नेपालमा कुनै पनि राजाहरू गतिला नभएको टिप्पणी गर्नुभएको छ। अहिले राज संस्था पुनर्स्थापनाका लागि फेरि बैठकहरू बस्न थालेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, अहिले देशको कोर्स चेन्ज गर्न राजा आऊ देश बचाऊ भन्नेहरू देखिरहनु भएको छ। राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्नेहरू मिटिङ र बैठक बसिरहेका छन्। के नेपालमा कुनै राजा गतिला छन्? उनले आएर गर्छन्? भ्रष्टाचारबाट मुक्त छन्? सुशासनको पक्ष पोषक छन्? त्यागी तपस्वी छन्? जोगी सन्यासी भएर आएका छन्? नेपालले पूर्व राजा पारसलाई लक्षित गर्दै लामो दारी पाल्दैमा जोगी नहुने पनि बताउनु भएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अहिले नै बनाउन आवश्यक नभएको टिप्पणी गर्नुभयो। पार्टीको अर्थ योजना विभागले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलभन्दा अगाडि निजगढ बनाउनु पर्ने धारणा राख्नु भएको हो। पोखरा र गौतम बुद्ध विमानस्थलमा अरबौं रुपियाँ लगानी भए पनि प्रतिफल नआएको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले देशमा आवश्यकताहरूको प्राथमिकीकरण गर्न नसकिएको पनि बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले आफै सरकारमा सहभागी भएका बेला प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टीको एकल सरकार जस्तै गरी हतारमा सशस्त्र युद्धमा मृत्यु भएकाहरूको नाम शहीदको सूचीमा राखेर सबैको अपमान गरेको बताउनु भएको छ। भैरहवामा पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन रूपन्देहीको जिल्ला अधिवेशन उद्घाटन गर्दै उहाँले तत्कालीन सरकारले हतार हतारमा सशस्त्र युद्धमा ज्यान गुमाएका व्यक्तिहरूको नाम राजपत्रमा प्रकाशित गरेको र त्यो सूचीमा जीवित मानिसको नाम समेत राखेको भन्दै आलोचना गर्नुभयो। प्रचण्ड नेतृत्वको सरकार माओवादी केन्द्रको मात्रै हो भने झैँ गरी जिउँदा मानिसको नाम पनि शहीदको सूचीमा प्रकाशित गर्नु मुलुक र जनताका लागि सही सन्देश नभएको र वास्तविक शहीदप्रति पनि अपमान भएको उहाँले आरोप लगाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले फरक क्षमता भएका व्यक्तिहरूका लागि आवश्यक स्वास्थ्य सामग्री पनि स्वास्थ्य बीमा कार्यक्रममा समेट्नुपर्ने बताउनु भएको छ। नेत्रहीन महिला सङ्घ नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो आवश्यकता औँल्याउनु भएको हो। सांसद कार्कीले स्वास्थ्य बीमा कार्यक्रममा फरक क्षमता भएका व्यक्तिहरूका लागि आवश्यक स्वास्थ्य सामग्रीहरू समेट्नका लागि नीति निर्माण नै गर्नुपर्ने भएको उल्लेख गर्दै त्यसमा आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले निजी क्षेत्रका सङ्घ संस्थाहरूलाई पनि सामाजिक उत्तरदायित्व अन्तर्गत फरक क्षमता भएका व्यक्तिहरूलाई रोजगारी दिने कुरामा विशेष ध्यान दिन आग्रह गर्नुभएको छ। कार्कीले संविधानले फरक क्षमता भएका व्यक्तिका लागि विशेष व्यवस्था गर्न भने पनि त्यसअनुसार निजी क्षेत्रले काम नगरेकोमा असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकका लागि केही गरौँ भन्ने इच्छा शक्तिका साथ काम गरिरहेको बताउनु भएको छ। सरकारमा जाने तयारीमा रहनुभएका उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबारे सो प्रतिक्रिया दिनुभएको हो। काठमाडौँमा आयोजित आम जनता पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी एकता घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष शाहले मुलुक चुनौतीपूर्ण अवस्थामा रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालको कार्यकालमा त्यसमा सुधार हुने र विकास तथा निर्माणको कामले गति लिने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले जनताले बैंकबाट ऋण लिन नपाउने अवस्थाको अन्त्य गर्न सरकार गम्भीर हुने आशा आफूले गरेको पनि उहाँले बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले राष्ट्रिय सभाबाट पारित संकल्प प्रस्तावको कार्यान्वयनको अनुगमन गर्न उपसमिति गठन गरेको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकले दलित समुदायका विभेद र उत्पीडितहरूको अन्त्य गर्न सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको थियो। राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारको प्रस्तावमा तथा राष्ट्रिय सभा सदस्यहरू सुरेश कुमार आली, गोपी बहादुर सार्की अछामी, तुल प्रसाद विश्वकर्मा, नरपति लुहार र सिंहबहादुर विश्वकर्मा लगायत 18 जना सदस्यहरूको समर्थनमा सो संकल्प प्रस्ताव पारित भएको थियो। शुक्रबार बसेको समितिको बैठकले सो संकल्प प्रस्तावको कार्यान्वयनको अवस्थाको अनुगमन गर्न समितिका सदस्य भुवन बहादुर सुनारको संयोजकत्वमा 3 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिको सदस्यहरूमा तुलप्रसाद विश्वकर्मा र सिंहबहादुर विश्वकर्मा रहनु भएको छ। उच्च अदालत जनकपुरले डाक्टर पंकज चौधरीलाई 3 लाख रुपैयाँ धरोटीमा थुनामुक्त गर्न आदेश दिएको छ। इजलास नम्बर 3 का न्यायाधीश विष्णु कोइराला र रामेश्वर रेग्मीको संयुक्त इजलासले बिहिबार धरोटी लिएर थुनामुक्त गर्न आदेश दिएको रजिस्ट्रार खड्गराज अधिकारीले जानकारी दिनुभयो। दाइजो सम्बन्धी कसुरमा महोत्तरीको रामगोपालपुर नगरपालिका 5 का पंकज 22 पुसमा जिल्ला अदालत महोत्तरीको आदेशमा पूर्वपक्षका लागि जेल चलान भएका थिए। दाइजोका कारण घरेलु हिंसामा परेको भन्दै पंकजकी पत्नी महोत्तरीको औरही नगरपालिका 1 माइत भएकी 21 वर्षीय नेहा चौधरीले दाइजो सम्बन्धी कसुर मुद्दा दायर गरेकी थिइन्। 3 वर्षको प्रेम पश्चात 25 फागुन 2078 मा नेहा र पंकज बीच सामाजिक परम्परा अनुसार जनकपुर धामको राजदरबार होटलमा विवाह सम्पन्न भएको थियो। विवाहको 4 महिनापछि दुवै बीच दरार उत्पन्न भएको थियो। नेहाले दाइजोमा पंकजले काठमाडौँमा घर किनिदिन भन्दै आफूलाई यातना दिइरहेको आरोप लगाउँदै आएकी छिन्। पंकजले भने आफूमाथि लगाएको आरोप निराधार रहेको दावी गर्दै आएका छन्। यातायात व्यवस्था कार्यालयले चितवनबाटै लाइसेन्स वितरण सुरु गर्ने भएको छ। कार्यालयले आगामी आइतबारदेखि लाइसेन्सको अनलाइन फारम भर्ने गरी तयारी गरेको हो। कार्यालयले दैनिक 500 जनाको लाइसेन्स परीक्षा लिने गरी बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयबाट अनुमति लिइसकेको छ। विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले युजर नेम र पासवर्ड जिल्ला यातायात व्यवस्था कार्यालय चितवनमा पठाइएको बताउनुभयो। कार्यालयका प्रमुख भुजेलले आइतबार अर्थात् भोलिदेखि फारम वितरण गर्नका लागि आवश्यक गृह कार्यहरू भइरहेको बताउनु भएको छ। उहाँका अनुसार दैनिक 200 जनालाई मोटरसाइकल, 100 जनालाई स्कुटर, 100 जनालाई कार जीप, 40 जनालाई रिक्सा, ई रिक्सा र टेम्पो, 20 जनालाई ट्र्याक्टर, 15 जनालाई मिनी बस ट्रक, 15 जनालाई ट्रक बस लहरी र 25 जनालाई मेसिनरी उपकरणको परीक्षा लिइनेछ। क्रमशः यो संख्या बढाउँदै लगिने पनि उहाँले बताउनुभयो।
पर्यटन व्यवसायीहरूले चिनिया पर्यटकको नेपाल बसाई लम्ब्याउन, सडक पूर्वाधारको विकास गर्न र मजबुत पर्यटन नीति बनाउन माग गरेका छन्। पर्यटन व्यवसायीहरूले चीन सरकारले नेपाललाई दोस्रो गन्तव्य देशको सूचीमा राखेकाले नेपाल घुम्न आउने चिनिया पर्यटकमा वृद्धि हुने भन्दै बसाई लम्ब्याउन र पूर्वाधार निर्माणमा जोड दिन माग गरेका हुन्। कोभिड-19 महामारीको कारण चीन सरकारले चिनिया नागरिकलाई विदेश घुम्न रोक लगाएको थियो। तर केही दिन अघि मात्रै चीन सरकारले आफ्ना नागरिकका लागि नेपाललाई गन्तव्य मुलुकको दोस्रो सूचीमा राखेको छ। चिनिया नागरिकका लागि गन्तव्य मुलुकको पहिलो सूचीमा थाइल्यान्ड लगायतका अन्य मुलुक परेका छन्। नेपालमा सन् 2019 सम्म चिनिया पर्यटकको आगमन उल्लेख्य मात्रामा रहेको थियो, तर कोरोना महामारीको कारण चिनिया पर्यटक आगमन कम हुँदै गएको छ। पर्यटन व्यवसायी सुदर्शन नेपालले चीन सरकारले नेपाललाई दोस्रो गन्तव्य देशको सूचीमा राखेकाले नेपालले हवाई उडानलाई नियमित गर्नुपर्ने, सिधा उडान सेवा थप विस्तार गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा आउने चिनिया पर्यटकको नेपाल बसाइलाई बढाउनका लागि गन्तव्य स्थानको भौतिक संरचना बनाउन आवश्यक रहेको पनि बताउनु भएको छ। शुक्रबार सुनको मूल्य प्रति तोला 800 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुनको प्रति तोला मूल्य 1,09,800 र तेजाबी सुनको मूल्य 1,08,300 रुपैयाँमा कारोबार भएको बताइएको छ। बिहिबार छापावाल सुनको प्रति तोला मूल्य 1,09,000 र तेजाबी सुनको मूल्य 1,08,500 रुपैयाँमा कारोबार भएको थियो। शुक्रबार चाँदीको कारोबार बिहिबारकै मूल्यमा कारोबार भएको महासंघले जनाएको छ। शुक्रबार चाँदीको प्रति तोला मूल्य 1,380 रुपैयाँ तोकिएको छ। गत 5 चैतमा सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको थियो। सो दिन छापावाल सुनको प्रति तोला मूल्य 1,10,033 र तेजाबी सुनको मूल्य 1,09,500 रुपैयाँ तोकिएको थियो। पूर्व मुख्य सचिव लीलामणि पौडेलले बैंकको ब्याजदर मूल्य वृद्धि दरभन्दा माथि हुनुपर्ने बताउनु भएको छ। शुक्रबार नेकपा एकीकृत समाजवादी पार्टीको अर्थ विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै पौडेलले यस्तो बताउनु भएको हो। उहाँले निक्षेपको मूल्य वृद्धि 8% रहेको भन्दै बैंकको ब्याजदर 8% भन्दा माथि नभएर निक्षेपकर्ताको पैसाको भ्यालु कम हुने बताउनु भएको छ। उहाँले बैंक खाता खोल्ने 2 करोड बढी भए पनि कर्जा लिने 18 लाख मात्रै भएको भन्दै 2 करोडलाई दोहन गरेर सीमित मानिसहरूलाई पोस्ने हो भने मुलुकको अर्थतन्त्र नचल्ने बताउनुभयो। उहाँले बैंकहरूको खर्च धेरै भएको भन्दै भड्किलो खर्च कर्जाको ब्याजबाट उठाउने उल्लेख गर्नुभएको छ। पौडेलले बैंकहरू मिलेर कर्जाको ब्याजदर फिक्स गर्नु कानुनी रूपमा अवैधानिक रहेको बताउनुभयो। उहाँले बैंकहरूको ब्याजदरमा गरिने प्रतिस्पर्धा ऐनले निषेध गरेको पनि बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय बजारमा ब्याजदर बढेकाले र मुद्रास्फीति बढेका कारण ब्याजदर 8 वा 9% भन्दा तल हुन नहुने पनि उल्लेख गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले सरकार र राष्ट्र बैंकले व्यवसायिक गतिविधि चलायमान हुने नीतिगत व्यवस्था गरे अर्थतन्त्रमा सुधार आउने बताउनु भएको छ। शुक्रबार नेकपा कम्युनिस्ट पार्टी समाजवादी पार्टीको अर्थ विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले बिग्रँदो अर्थतन्त्रलाई सुधार गर्नका लागि सरकारले व्यावसायिक गतिविधि चलायमान बनाउने नीतिगत टुल्सहरू प्रयोग गरी बजारमा तरलता सहज रूपमा उपलब्ध हुने वातावरण बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले व्यवसायीहरूले माग गरे अनुसार आवश्यक नीतिगत व्यवस्था गरी अर्थतन्त्र सुधार हुन धेरै समय नलाग्ने पनि बताउनुभयो। उहाँले सरकारले कोरोना महामारीपछि आयातमा प्रतिबन्ध लगायतमा गरिएको कडाइका कारण अर्थतन्त्रमा सङ्कुचन भएको पनि दावी गर्नुभयो। उहाँले पछिल्लो समय नेपालमा विदेशबाट आउने रेमिटेन्स वृद्धि, पर्यटक आवागमनमा वृद्धि र बैंक तथा वित्तीय संस्थाहरूको सिडी रेसियोमा समेत सुधार भएको बताउनुभयो। उहाँले सरकारले वैदेशिक रोजगारीमा जाने युवालाई रोक्नुभन्दा पहिला मुलुकभित्र रोजगारीको सृजना गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। नेपाली चलचित्र जारीको ट्रेलर सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच ट्रेलर सार्वजनिक गरिएको हो। चलचित्र लिम्बू समुदायमाथि बनेको छ। ट्रेलर सार्वजनिक कार्यक्रममा बोल्दै अभिनेता दयाहाङ राईले विभिन्न समुदाय सम्बन्धी चलचित्रले आफूलाई धेरै मनोविज्ञानमा जानकारी भएको बताएका छन्। उनले समुदायको भावना र मर्म बुझ्न चलचित्र अभिनय गर्दा सहयोग पुगेको बताएका छन्। उनले चलचित्रमा श्रीमान र श्रीमतीको सम्बन्ध बिग्रिएपछि नयाँ सम्बन्ध बनाएर अगाडि बढ्न सकिँदो रहेछ भन्ने खालको लागेको बताएका छन्। त्यस्तै अभिनेत्री मिरुना मगरले फिल्मप्रति आफ्नो व्यक्तिगत लगाव रहेको र भोग्दै आएको कथावस्तुमा अभिनय गर्न पाउँदा खुसी लागेको बताएका छन्। उनले चलचित्रको कथा लिम्बू समुदाय बाहेकका समुदायमा पनि सान्दर्भिक रहेको बताएका छन्। 4 वर्ष पहिलाको एक अभिव्यक्तिलाई लिएर 2 वर्ष जेल सजायको फैसला भए लगत्तै भारतीय कङ्ग्रेस पार्टीका नेता राहुल गान्धीको सांसद पद पनि खारेज भएको छ। लोकसेवा सचिवालयले सूचना जारी गर्दै गान्धी सांसद पदका लागि अयोग्य रहेको जनाएको छ। उनी केरल राज्यको वायनाड क्षेत्रबाट सांसद जितेका थिए। भारतीय संविधानको धारा 102 को उपधारा 1 बमोजिम अदालतले जेल सजाय तोकेसँगै सांसद पद खारेज भएको सचिवालयले जनाएको छ। गान्धीले अदालतले दिएको सुविधा अनुसार जमानत भने पाएका छन्। फ्रान्समा अवकाशको उमेर बढाउने सरकारी योजना विरुद्धको आन्दोलनले उग्र रूप लिन थालेको छ। आन्दोलनको नवौं दिन बिहिबार दशौं लाख मानिस प्रदर्शनमा उत्रिएका थिए। शुक्रबार पनि अवस्था त्यस्तै देखिएको बताइएको छ। राजधानी पेरिसमा करिब 1.5 लाख मानिसहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले बोर्डेक सहरको टाउन हलमा समेत आगजनी गरेका छन्। उनीहरूले सडकमा थुप्रिएको फोहोरमा जताततै आगो समेत लगाएका छन्। राजधानी पेरिसबाट 5 दर्जन बढी प्रदर्शनकारीलाई पक्राउ गरिएको छ भने प्रहरीले प्रदर्शनकारीलाई रोक्न भारी मात्रामा अश्रु ग्यासहरू प्रहार गरेको थियो। प्रदर्शनकारीहरूले पसलहरू तोडफोड गर्दै म्याकडोनल्ड लगायतका रेस्टुरेन्टमा पनि आक्रमण गरेका छन्। प्रहरी कारवाहीमा केही प्रदर्शनकारीहरू घाइते भएको जनाइएको छ। सरकारले अवकाशको उमेर 62 वर्षबाट बढाएर 64 बनाएपछि ट्रेड युनियनहरू विरोधमा उत्रिएको जनाइएको छ। नेपालको फिफा महिला वरीयतामा सुधार भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालको वरीयता सुधार भएको हो। नेपालको वरीयता 3 स्थान सुधार भएको छ। नयाँ वरीयतामा नेपाल 100औं स्थानमा उक्लिएको छ। अघिल्लो पटकको वरीयतामा समेत नेपाल 103औं स्थानमा रहेको थियो। एसियाली राष्ट्रको वरीयतामा भने नेपाल 20औं स्थानमा रहेको छ। त्यस्तै दक्षिण एसियाली राष्ट्रको वरीयतामा नेपाल दोस्रो स्थानमा छ। नेपालभन्दा अघि रहेको भारत 61औं स्थानमा छ। विश्व वरीयतामा अमेरिका शीर्ष स्थानमा यथावत छ। यस्तै जर्मनी दोस्रो स्थानमा छ भने स्विडेन तेस्रो स्थानमा छ। इङ्ल्यान्ड चौथो र फ्रान्स पाँचौं स्थानमा रहेको जनाइएको छ। अर्थ मन्त्रालयले समन्वय नगरी बजेट रोक्क गरिदिँदा नवौं राष्ट्रिय खेलकुदका स्वर्ण विजेताले पाउने पूर्व घोषित नगद पुरस्कार प्रदान गर्न ढिलाइ भएको राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। गएको असोज 28 गतेदेखि कार्तिकको 3 गतेसम्म गण्डकी प्रदेशमा भएको नवौं राष्ट्रिय खेलकुदमा व्यक्तिगत स्पर्धामा स्वर्ण जित्नेलाई 25,000 र सामूहिक खेलका स्वर्ण विजेतालाई जनाई 15,000 रुपियाँ प्रोत्साहन पुरस्कार प्रदान गर्ने निर्णय राखेप बोर्डले गरेको थियो। नवौं राष्ट्रिय खेलकुदमा 397 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भएको थियो। व्यक्तिगत खेलका 304 र सामूहिक खेलका 536 जना खेलाडीका लागि 1,56,40,000 रुपियाँ आवश्यक पर्छ। तर अर्थ मन्त्रालयले जानकारी नै नदिई राखेपको खाता रोक्का गरिदिएकाले खेलाडीलाई प्रदान गर्ने पुरस्कार रकममा केही ढिलाइ हुन गएको सदस्य सचिव टङ्कलाल घिसिङले स्वीकार गर्नुभयो। कप्तान सीता राणा मगरको अर्धशतकीय पारीको सहयोगमा शुक्रबार एपीएफले तेस्रो संस्करणको ललितपुर मेयर्स कप 2020 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशमाथि 15 रनको रोमाञ्चक जित निकाल्दा दिनको दोस्रो खेलमा कोशी प्रदेशले सुखद सुरुवात गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न दिनको पहिलो खेलमा एपीएफबाट पाएको 122 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम प्रदेशले 20 ओभरमा 6 विकेट गुमाएर 106 रन मात्र बनाएपछि एपीएफले जित पक्का गरेको हो। यससँगै एपीएफले जारी प्रतियोगितामा लगातार दोस्रो जित पनि निकालेको छ। यसअघि बिहिबार भएको आफ्नो पहिलो खेलमा एपीएफले मध्य प्रदेशमाथि 10 विकेट फराकिलो जित निकाल्दै प्रतियोगितामा विजयी सुरुवात गरेको थियो। यस जितपछि एपीएफ दुई खेलबाट 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। यता पहिलो खेलमा ललितपुर मेयर्स 11लाई 51 रनले पराजित गरेको सुदूरपश्चिमको समान दुई खेलबाट 2 अङ्क छ। सुदूरपश्चिम तेस्रो स्थानमा छ। त्यस्तै शुक्रबार नै सम्पन्न दिनको दोस्रो खेलमा कोशी प्रदेशले आयोजक ललितपुर मेयर्स 11माथि 7 विकेटको सहज जित निकालेको छ। त्रिवी मैदानमा नै भएको खेलमा ललितपुरले दिएको 66 रनको सामान्य लक्ष्य कोशी प्रदेशले 12 ओभरमा 3 विकेट गुमाएर भेट्टाएको छ। यससँगै ललितपुरले लगातारका दुई खेलमा नतिजा सुम्पिएको छ भने कोशी प्रदेशले जारी प्रतियोगितामा विजयी सुरुवात गरेको छ। जितपछि कोशी प्रदेशले 2 अङ्क जोड्दै दोस्रो स्थानमा अटाएको छ। दुई खेल खेलेको ललितपुर तालिकामा अङ्कविहीन अवस्थामा छ। प्रतियोगितामा आज पनि दुई खेल हुनेछन्। दिनको पहिलो खेल मध्य प्रदेश र सुदूरपश्चिम प्रदेश तथा दोस्रो खेल कोशी प्रदेश र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कलेजोमा लाग्ने रोग हेपाटिक इन्सेफालोप्याथी के हो र कसरी बच्न सकिन्छ भनेर जानकारी दिनेछौँ। धेरैलाई यसको बारेमा जानकारी नहुन सक्छ, त्यसकारण कृपया सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्त र परिवारजनलाई म्यासेन्जरमा पठाइदिनुहोला। कलेजोमा लाग्ने विभिन्न रोगका कारण मस्तिष्कको काम गर्ने क्षमतामा ह्रास आउनु वा मानसिक रोगको सुरुवात हुनुलाई हेपाटिक इन्सेफालोप्याथी भनेर भनिन्छ। पेटमा पाइने ब्याक्टेरिया गुड फ्लोराद्वारा उत्पादित अमोनिया हाम्रो शरीरका लागि विषाक्त हुन्छ। कलेजोले उक्त अमोनियालाई प्रशोधन गरी युरिया र ग्लुटामाइनमा परिणत गरेर शरीरबाट बाहिर फाल्न मद्दत गर्दछ। तर कलेजोमा हुने रोग जस्तै लिभर सिरोसिस अथवा लिभरमा प्रशोधनका लागि पुग्ने रक्त सञ्चारमा अवरोध भएमा यी विषालु अमोनिया सिधै मूल रक्त सञ्चारमा प्रवेश गर्छ। रगतमा बढेको अमोनियाको मात्रा मस्तिष्कमा प्रवेश गरी ग्लुटामाइनमा परिणत हुन्छ, जसको मात्रा बढी भएमा हेपाटिक इन्सेफालोप्याथीका लक्षणहरू देखा पर्छन्। त्यसो भए यसका लक्षणहरू के हुन् त? दिउँसो अत्याधिक निन्द्रा लाग्नु र राति निन्द्रा नलाग्नु, सामान्य व्यवहार नदेखाइकन असामान्य खालका व्यवहारहरू देखाउनु, समय र स्थानमा अन्यल हुनु, बोली लरबराउनु र मांसपेशीको असामान्य कम्पन हुनु, चनाखोपन नदेखिनु तर पीडा महसुस हुनु, बौद्धिक कार्यमा ह्रास आउनु, आलस्यता वा विरक्त अनुभव गर्नु, अचेत अवस्थामा पुग्नु यसका लक्षण हुन्। अब यसलाई बढावा गर्ने कारणहरू के के हुन सक्छन् त? पाचन प्रणालीमा रक्तस्राव भएमा, सङ्क्रमण भएमा, रक्सी तथा नशालु औषधिको सेवन गरेमा, कब्जियत भएमा, शरीरमा पानी तथा आवश्यक खनिज तत्त्वको मात्रामा चाहिँ गडबडी भएमा, शरीरमा पानीको मात्रा कम गराउने औषधिको सेवन गरेमा पनि यसलाई बढावा हुन सक्छ अथवा बढावा हुने कारणहरू यस्ता छन्। त्यसो भए यसबाट कसरी बच्ने त? हेपाटिक इन्सेफालोप्याथी बढावा गर्ने कारणहरूबाट बच्नुपर्छ। पोषिलो खाना खानुपर्छ, दिनमा 2-3 पटक नरम दिशा हुनुपर्दछ, डाक्टरको सल्लाह बमोजिम नियमित औषधि सेवन गर्नुपर्छ। कलेजोको उचित हेरचाह र कलेजोको रोगको सही समयमा उपचार गर्नु नै हेपाटिक इन्सेफालोप्याथीबाट बच्ने उत्तम उपाय हो। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई कलेजोमा लाग्ने हेपाटिक इन्सेफालोप्याथीको बारेमा जानकारी दियौँ, यसबाट बच्ने उपाय, लक्षणहरू र कारणको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हेल्थ टिप्स सबै नेपालीहरूमाझ पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको कुनै पनि धारणा छ, हामीलाई तपाईँले केही भन्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा आफ्ना कुराहरू लेखिदिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अलमा नोटिफिकेसन इनेबल गरेर अलमा चाहिँ क्लिक गरिदिनु होला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।